कार्टुन भिडियोमा I blink कसरी गराउने, त्यसको लागि हामीले सबैभन्दा पहिले आईलाई ड्र गर्नुपर्छ। आइबिएस पेन्ट एप्लिकेसनबाट हामीले ड्रइङ गर्न सक्छौँ। त्यहाँनिर यसरी आइबिएस पेन्ट खुलिसकेपछि लेयरमा क्लिक गरेर यो क्यामेराको आइकनमा क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि आफ्नो ग्यालरीमा जान्छ। त्यहाँ भएको आफ्नो पिएनजीलाई क्लिक गरेर यता लिएर आउनुहोस् र इमेजलाई अलिकति ठुलो बनाएर आफूलाई ड्र गर्न सजिलो हुने गरी सिलेक्ट गरेर तल दिएको ग्रिन टिकमा टिक लगाउनुहोस् र यसलाई क्यान्सल गरिदिनु। क्यान्सल गरिसकेपछि माथिको लेयरलाई तल झार्नुहोस् र माथि प्लसमा थिचेर नयाँ लेयर क्रिएट गर्नुहोस्। आफूलाई हेर्न सजिलो हुने गरी यसलाई जुम गरेर राख्नुहोस् र ब्रसमा क्लिक गरेर बल पेनमा सिलेक्ट गर्नुहोस्। बल पेनमा सिलेक्ट गरिसकेपछि अब हामीले ड्रइङ गर्न सजिलो हुन्छ। यसको साइजलाई घटबड बढाउनु पर्ने हुन्छ। बल पेनको साइज ठुलो भयो भने राम्रो देखिँदैन, त्यही भएर यसको साइजलाई यहाँ तलबाट घटाउनु पर्ने हुन्छ। अब ड्र गर्नलाई हजुरले यहाँनिर क्लिक गर्नुहोस् र यसरी चेक गर्दै जानुहोस्। त्यसरी नै आँखाको एरियामा क्लिक गर्दै गर्दै जानुहोस्। जहाँ जहाँ हजुरहरूले क्लिक गर्नुहुन्छ त्यहाँ त्यहाँ त्यो लाइन बस्दै जान्छ, धर्का कोरिँदै जान्छ। यसरी आँखाको एरियालाई मजाले मिलाएर ड्र गर्नुहोस्। यसरी हामी पहिले बाहिरको एरियालाई ड्र गरिसक्छौँ। बाहिरको एरियालाई ड्र गरिसकेपछि भित्रको एरियालाई अनि हामीले ड्र गर्नुपर्ने हुन्छ। यो टुलबाट सजिलै ड्रइङ गर्न सकिन्छ। जस्तो ड्रइङ गर्न नआउने व्यक्तिले पनि यसबाट ड्रइङ गर्न सक्नुहुनेछ। हजुरहरूले जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यहाँनिर थोप्ला थोप्ला बस्दै धर्का कोरिन्छ। यसरी सबै ड्रइङ गरिसकेपछि हजुरहरूले कलर लिनुहोस् र अर्को रेफरेन्स इमेजलाई हाइड गरेर यसलाई चाहिँ अन राख्नुपर्ने हुन्छ। यहाँनिर बिचमा धर्को कम्प्लिटली टच भएको छैन, त्यही भएर कलर सबैतिर लाग्यो। त्यहाँनिर बिचको एरियालाई कम्प्लिटली टच गरिसकेपछि कलरहरू अरूतिर लाग्दैन, त्यस कारणले सबैतिर एकचोटि मजाले चेक गरेर मात्रै कलर युज गर्नुपर्ने हुन्छ। यसरी बन्द गर्नु र अब कलर युज गर्दा माथि मात्रै लाग्छ, तलको एरिया खाली। यसो गरिसकेपछि त्यहाँ तल ट्रान्सप्यारेन्ट दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। ब्ल्याकमा मजाले देखिन्छ, त्यही भएर यसरी युज गर्नुपर्ने हुन्छ। त्यसरी बिचमा कलरहरू फिल गरिसक्नुहोस्। कलर फिल गरिसकेपछि हजुरहरूले फेरि रेफरेन्स इमेजलाई हेर्नुहोस्, त्यसमा के छ। अब हामी आँखाको बल ड्र गर्न जाँदैछौँ। त्यसको लागि माथि एउटा ड्रइङ टुल छ, त्यहाँबाट हामीले सर्कललाई सिलेक्ट गरेर आँखाको एरियाको ब्ल्याक कलर युज गर्छौँ। ब्ल्याक कलर यसरी गरिसकेपछि बिचमा बकेटबाट कलर फिल गर्नुहोस्। कलर फिल गरिसकेपछि अलिक यसलाई रियलिस्टिक देखाउनको लागि व्हाइट कलर पनि युज गर्छौँ हामी। साइडमा सर्कललाई अफ गरेर त्यस ब्रसमा गएर फेल्टी पेन क्लिक गर्न र यसरी सानो थोप्ला बनाउन सकिन्छ। त्यसपछि हामीले यो आँखा बनाइसकेपछि यो अर्को आँखा बनाउनु जरुरत छैन, यसलाई कपी गरेर पेस्ट गरेपछि अर्को पनि बनिन्छ र यसलाई साइज ठ्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। यसलाई साइज मिलाएर राखिसकेपछि लेयरमा क्लिक गरेर माथि यस्तो चारवटा एरो भएकोमा क्लिक गरेर यसलाई घुमाउन सकिन्छ। त्यसपछि त्यहाँबाट अलिकति साइजलाई सारेर दायाँ र बायाँ ठिक्क एरियामा मिलाएर राख्नुपर्ने हुन्छ। यसो गरिसकेपछि टाइम बच्छ, धेरैचोटि यसलाई ड्र गरिराख्नु पर्दैन। यसरी गरिसकेपछि हुन्छ। यसरी गरेर यसलाई सेभ पिएनजीमा सेभ गर्नुहोस् र फेरि त्यो माथिको जुन आँखा छ त्यसको लागि चाहिँ अब आँखा झिम्काउने बनाउनको लागि चाहिँ त्यो कलर फिल गरेर सबै आँखालाई यसरी गर्नुपर्छ र यसलाई सेभ गर्ने। यसलाई सेभ गरिसकेपछि ड्रइङ कार्टुन 2 भन्ने एप्लिकेसनबाट हामीले यसलाई एनिमेट गर्न सकिन्छ। त्यसको लागि ड्रइङ कार्टुन 2 एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् र आइटम कन्स्ट्रक्सनमा क्लिक गरेर माथिको प्लसमा क्लिक गरिराख्नुपर्छ। त्यसबाट हाम्रो ग्यालरीमा जान्छ र अघि जुन हामीले डाउनलोड गरेको पिएनजी छ त्यो पिएनजीलाई हामीले यहाँबाट सिलेक्ट गर्ने। यो आँखाको पिएनजीलाई यसरी सिलेक्ट गरिसकेपछि यसरी ठ्याक्क साइज मिलाउने र यहाँनिर ल्याएर यसको फेदतिरको भागलाई ठिक्क आँखाको एरियामा राख्नुपर्छ। यसरी मिलाएर राखिसकेर यहाँ माथि देखाएको टिकलाई टिक गर्ने र यहाँनिर तिनवटा धर्को देखाएको छ त्यसमा क्लिक गर्नुपर्छ र अर्को फेरि त्यो पिएनजीलाई पनि यसरी नै एड गर्नुपर्छ। यसरी एड गरिसकेपछि अब हेर्नुहोस् मैले बनाएको यो एनिमेसन कस्तो देखिन्छ।
यसलाई पनि त्यसरी नै मिलाएर राख्नुपर्छ। यो पनि दायाँ बायाँ भयो भने फेरि राम्रो देखिँदैन। अब हेर्नुहोस्, यसपछि हामीले यति गरिसकेपछि अर्को एउटा एक्स्ट्रा बोन एड गर्नुपर्ने हुन्छ। यसलाई एट्याच गर्नुपर्छ यस्तो जेट आकारमा, यसो गरेर एट्याच गर्ने र सबै पोइन्टहरूलाई तलको मास्टरमा सिलेक्ट गर्नुपर्छ। सबैलाई मास्टरमा सिलेक्ट गरिदिने र फर्स्टकोलाई चाहिँ स्ल्याबमा राख्नुपर्छ। यसरी एप्लाई गरिसकेर सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हजुरहरूको I blinking animation complete हुन्छ। अब न्यू कार्टुनमा गएर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले जुन पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। यसरी ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुहोस्। ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गर्नुपर्छ। त्यहाँनिर हाम्रो आफूले बनाएको क्यारेक्टरहरू त्यहाँ हुन्छ र यसलाई माथिको तेर्सो एरोमा क्लिक गरेर साइज बढाउन सकिन्छ। र त्यहाँनिर अघि हामीले सेभ गरेको आँखा पनि यसरी बसिरहेको हुन्छ। त्यसलाई यहाँबाट यसरी क्लिक गरेर यता ल्याउनुहोस् र यसको साइज त्यो तेर्सो एरोले बढाउनुहोस् र माथि यसरी एट्याच गर्नुहोस् र साइज मिलाउनुहोस्। आँखालाई ठिक्क साइडमा सेभ गरेपछि हामीले एडिट युनिट भन्ने अप्सन हुन्छ, त्यहाँनिर गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँनिर माथि अनि एनिमेसन अन गरेर स्पिडलाई 2मा राखेर हामीले एनिमेसन सुरु गर्नुपर्ने हुन्छ। यताको साइडको त्यो तेर्सो एरो माथि येल्लो र तल ब्लू कलरको छ, त्यसलाई क्लिक गर्दै गर्दै गएपछि यसरी I animation सुरु हुन्छ। हेर्नुहोस् मैले बनाएको I animation कस्तो देखिरहेको छ। हजुरहरू पनि यसरी नै बनाउन सक्नुहुन्छ।